आज मैले यो गर्मीमा पनि हामीहरूले हाम्रो स्किनलाई बहुत खिलखिला राख्न सक्छौँ, बहुत स्मुथ र ओइल फ्री राख्न सक्छौँ कसरी, र हाम्रो जो ड्राई स्किन छ, हाम्रो ओइल यो जो गर्मीमा पनि हाम्रो स्किन ड्राई स्किन बहुत ड्राई हुने गर्छ, सेन्सिटिभ स्किनमा पनि धेरै इफेक्ट पर्ने गर्छ र ती सबबाट मुक्ति पाउनको लागि हामीहरूले घरको रेमेडीले कसरी हामीहरू ती सबबाट छुटकारा पाउने र हामीहरूले हाम्रो स्किनलाई राम्रो राख्ने, फ्रेस राख्ने, जवान राख्ने र हमेसा हामीहरूको स्किनमा ग्लो आइरहने। र सुरु गरौँ। आज मैले के गर्नेछु भनेपछि हाम्रो यो जो हाम्रो किचनमै पाइने हर इन्ग्रेडियन्ट्सहरू किचनमै पाइने र कुनै इन्ग्रेडियन्ट्सहरू हाम्रो रुमभित्र पाइने र यहीँबाट म सुरु गर्दैछु। आज ज्यादा केही बोल्दिनँ म। अलिकति के गर्नुपर्छ भनेपछि यो घरमै बनाएको दही घरमै बनाउनुहोस्, सक्दाखेरि घरमै बनाएको दही। यो मैले के गरेको छु, दहीको पानी मैले छानेर जो बाक्लो जति दही त्यसलाई मैले लिएको छु एक चम्मच जस्तो। एक चम्मच जस्तो दही लिनुहोस्। दहीमा चाहिँ एक चम्मचभन्दा अलिकति बढी लिन सक्नुहुनेछ। र दहीमा के हुन्छ भने चाहिँ ल्याक्टिक एसिड हुन्छ, हाम्रो स्किनको लागि बहुतै राम्रो काम गर्छ। र हाम्रो स्किनमा जो डेड स्किनहरू हुन्छ, जो ड्राई ओइली स्किनमा भन्दा ड्राई स्किनमा डेड स्किनहरू हुने गर्छ, त्यो डेड स्किनको लागि धेरै राम्रो काम गर्छ। हाम्रो ओइली स्किनको लागि पनि काम गर्छ। यसले के हुन्छ भने चाहिँ ओइल कन्ट्रोल गर्न पनि काम राम्रो हो, ओइल कन्ट्रोल गर्छ। साथै हामीहरूले दहीमा कुनै चिज एड गरेपछि हाम्रो ड्राई स्किनको लागि या सेन्सिटिभ स्किनको लागि पनि बहुतै राम्रो काम गर्छ। र सुरु गरौँ। अब यो मैले लिएँ 1.5 चम्मच जस्तो दही। अब यसमा म के एड गर्छु भनेपछि यो हो कफी। कफी एड गर्नेछु र आज दही र कफीको फेसियल, यति मजाको स्किन हुनेछ, यति चमक आउनेछ र कहीँ जाने अगाडि हजुरहरूले झटपट यही गर्न सक्नुहुनेछ। र म यही हेर्नुहोस्, एक पाउच कफी जो 2 रुपियाँ पर्छ, बेसी होइन, र 1.5 चमच दहीमा एक पाउच कफी मिक्स गरेँ। यसलाई मजाले मिक्स गर्नुहोस्। र अब यसमा के हाल्ने भनेपछि कफीले हाम्रो स्किन ब्राइट बनाउन मद्दत गर्छ, साथै टाइट पनि धेरै राम्रो टाइट बनाउँछ हाम्रो स्किनलाई। अब यसमा एड गर्नुहोस्, जसको ओइली स्किन छ उहाँहरूले यति नै मात्रै लगाउँदा पनि हुन्छ या हनी एड गर्दा पनि हुन्छ। हनी अल टाइप स्किनको लागि बहुतै राम्रो हो। र जसको ड्राई स्किन छ उहाँहरूले चाहिँ सिर्फ दही मात्रै होइन, अलिकति हनी एड गर्नै पर्छ। त्यो हुँदाखेरि चाहिँ राम्रो मोइस्चर आउँछ, राम्रो ग्लेमर हुन्छ ड्राई स्किनमा, सेन्सिटिभ स्किनमा। मेरो अलरेडी के हो भनेपछि ड्राई र सेन्सिटिभ दुइटै स्किन, दुइटै मिक्स टाइपको स्किन छ र मैले अलिकति हाफ चम्मच जस्तो हनी पनि एड गरेँ। हजुरहरू हनी एड गर्दाखेरि राम्रो कम्पनीको एड गर्नुहोस्, होइन भने घरको तोरी हनी छ भने त बहुतै राम्रो हो। र दही पनि अगर घरमा छैन भने चाहिँ अब बाहिरको लिन सक्नुहुन्छ, भर्सक घरमै तोरी दही लिन बहुतै उचित हुन्छ। र हनीले हाम्रो स्किनलाई डिप मोइस्चर गर्छ, डिप क्लिन गर्छ, नमी राख्छ हाम्रो स्किनलाई र हाम्रो स्किनलाई मोइस्चर बनाइराख्छ, सफ्ट बनाउँछ र अलग टाइपको एउटा ग्लेमर दिन्छ। हाम्रो रिङ्कल्स, फाइन लाइन्स जो जो छ नि त्यसलाई रिमुभ गर्न हनीको धेरै मद्दत छ, धेरै मद्दत गर्छ। र साथै यो हेर्नुहोस्, यो हो ई भिटामिन। कुनै पनि मेडिकल स्टोरमा हजुरहरूले पाउनुहुनेछ आसानीले। र अब यो एड गर्नुपर्छ। अगर ओइली स्किन ज्यादा छ यो स्किप गर्न सक्नुहुन्छ, यो नलिँदा पनि हुन्छ। र ड्राई स्किन हुनेहरूले यो अवश्य लिनुहोस्। अरू एउटा कुरा, जसको ओइली स्किन छ र लेमन सुट गर्छ नि, उहाँहरूले अलिकति 2-4 थोप्ला लेमन जरुर एड गर्न सक्नुहुनेछ अगर चाहनुहुन्छ भने। जसको ओइली स्किन छ लेमनले ओइल फ्री गर्न बहुतै राम्रो काम गर्छ, हाम्रो स्किनलाई सफा बनाउँछ, ब्राइट बनाउँछ र सी भिटामिन भरपुर परिमाणले हुनाले गर्दाखेरि बहुत राम्रो काम गर्छ। र जसको सेन्सिटिभ स्किन छ अगर लेमन सुट गर्दैन उहाँहरूले लेमनलाई स्किप गर्नु उचित हुन्छ। मेरो पेक रेडी भयो। अब यो एक्चुअली कि सरी पेक पनि नभनौँ, पेक प्लस मसाज क्रिम यो दुइटै 2 in 1 हो। यसले बहुतै राम्रो काम गर्छ, हाम्रो मसाजको पनि काम गर्छ, साथै पेकको पनि बहुत राम्रो काम गर्ने। यसलाई लगाउनु पर्छ कसरी भनेपछि यसरी लगाउनुहोस्, सबैतिर लगाउनुहोस्, अल फेसमा, अन्डर आईमा पनि लगाउन सक्नुहुन्छ, यसमा कुनै असुविधा छैन। अब यो लगाइसकेपछि के गर्नुपर्छ, हजुरहरूको पास टाइम छ त 2-3 मिनट यतिकै सुक्न दिनुहोस्, त्यसपछि मसाज गर्नुहोस्। टाइम छैन भने हातमा लिनुहोस्, सुरु गर्नुहोस् मसाज 5 मिनटसम्म, बहुतै हल्का हातले। र यसरी हजुरहरूले 5 मिनटसम्म मसाज गर्नुहोस्। मसाज गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो स्किनमा ब्लड सर्कुलेसन राम्रो हुन्छ र जो जो इन्ग्रेडियन्ट्स यहाँ छ नि हाम्रो स्किनको लागि बहुतै राम्रो बेनिफिट हुनेछ, बहुत राम्रो काम गर्नेछ हाम्रो स्किनले। जतिखेर यो एब्जर्ब हुन्छ स्किनमा, जतिखेर टानिसक्छ स्किनले, जतिखेर खान्छ, खाइसकेपछि हाम्रो स्किनमा जो हाम्रो कमी छ नि, हाम्रो स्किनलाई जे प्रयोजन छ नि त्यो अल पाइसकेको हुन्छ हाम्रो स्किनले। र धीरे धीरे आज लगाउनु भयो सँगसँगै रिजल्ट पाउनु हुँदैन, धीरे धीरे आफ्नो स्किनमा चमक आउन थाल्छ, स्किनले त्यो इफेक्ट, राम्रो इफेक्ट देखाउन थाल्छ धीरे धीरे गर्दै। किनकि आजै लगाउनु भयो, अहिले लगाउनु भयो, धुनुभयो, जस्ट रिजल्ट पाइहाल्नुहुन्छ भन्ने आशा गरी नहाल्नु। सप्ताहमा 2 बार जरुर गर्ने गर्नुहोस्। हजुरहरूलाई सुट गरेको क्षेत्रमा कुनै पनि मैले इन्ग्रेडियन्ट्सहरू जो होम रेमेडीहरू हजुरहरूलाई देखाउँदैछु यो अहिले क्लिन्जेल कुनै जे पनि सुट गर्छ नि त्यो हजुरहरूले लगातार लगाउने चेष्टा गर्नुहोस्। त्यो हुँदाखेरि चाहिँ हजुरहरूको स्किनमा बहुत जल्दी इफेक्ट हुनेछ, बहुत राम्रो काम गर्नेछ। र आजको जो यो DIY जो मैले आज लिएर आएको छु, हर चिज किचनमा पाउनेछ र एक चिज मैले जो देखाएँ मेडिकल स्टोरमा पाउनुहुनेछ र यो एड गरेर लगाउने गर्नुहोस् रेगुलर, बहुत राम्रो रिजल्ट आउँछ। साथै हाम्रो के हुन्छ भनेपछि स्किन ब्राइट हुन्छ। कसरी हाम्रो जो चायापोतोहरू गायब हुन्छ, पिम्पल्स गायब हुन्छ र हाम्रो स्किनमा जो हाइड्रेट स्किन देखिन थाल्छ, एक अलग टाइपको चमक आउँछ, हाम्रो स्किन ब्राइट हुन्छ। स्किनमा कुनै समस्या छैन, हर चिजहरू दूर हुँदै गएपछि हाम्रो स्किन ब्राइट हुन थाल्छ, टाइट हुन थाल्छ। टाइट हुन्छ, कफीले धेरै राम्रो टाइट गर्छ हाम्रो स्किनलाई। र साथै हामीले यसरी जतिखेर मसाज गर्छौँ, मसाज गरिसकेपछि हाम्रो ब्लड सर्कुलेसन राम्रो हुन्छ, हाम्रो अक्सिजन राम्रो पाउँछ हाम्रो स्किनले। त्यो हुँदाखेरि चाहिँ स्किन स्मुथली बहुत राम्रो प्रकारले जो फ्रेस एयर पाउन थाल्छ, अटोमेटिक स्किनहरू चेन्ज हुन थाल्छ, हाम्रो स्किनहरू नर्मलमा आउन थाल्छ, जो नर्मलबाट हाम्रो स्किन खराब भइसकेको छ। र आजैबाट हजुरहरूले भिडियो हेरिसकेपछि आजैबाट कोसिस गर्नुहोस् कि यो भिडियो मतलब यो रेमेडी युज गर्ने कुनै झमेला छैन। अगर कफी छैन हजुरको पास वा ई भिटामिन छैन हजुरको पास, अलमोन्ड ओइल छ भने अलमोन्ड ओइल लिनुहोस्, छैन भने कोकोनट ओइल त जरुर हुन्छ, त्यो लिनुहोस्। कफी नभएको क्षेत्रमा सिर्फ हजुरहरू दहीले मात्रै पनि गर्न सक्नुहुनेछ। यसरी मसाज गरिसकेपछि 5 मिनट सुक्न दिनुहोस्, जस्ट गएर वास गर्नुहोस् प्लेन पानीले। र राति अगर गर्दै हुनुहुन्छ त राति जे लगाउनुहुन्छ सुत्ने अगाडि लगाउनुहोस् नाइट क्रिमहरू। अगर सुबह गर्दै हुनुहुन्छ, बिहानको टाइम गर्दै हुनुहुन्छ भने सनस्क्रिन अवश्य लगाउनुहोस्। र यो फेसियल गरेर सँगै सँगै घाममा कहिले पनि ननिस्किनुहोस्। अगर घाममा काम निस्किने काम छ नगर्नुहोस्, फर्केर आएर गर्ने गर्नुहोस्।